मेरो नाउँ विनोद भट्ट। मैले अहिलेको मेरो संलग्नता भन्नुपर्दाखेरि चाहिँ वन तथा कृषि तथा वन विश्वविद्यालयको वन संकायमा एडजङ्क्ट प्रोफेसरको रूपमा काम गर्दैछु। त्यो फुल टाइम काम होइन, उहाँहरूले खोजेको बेलामा र चाहिएको बेलामा मात्रै जाने हिसाबले र अरू कामहरू चाहिँ अरू अध्ययनहरूमा बेला बेलामा लागिरहेको हुन्छु म। विगतका कुरा गर्दा अब मैले सबभन्दा पहिला वन विषय पढेँ। वन पढिसके त्यसपछि आएर वन मन्त्रालयमा काम सुरु गरेँ। त्यता करिब 13.5-14 वर्ष काम गरेर राजीनामा गरेर अनि नेपालमै अरू अरू संस्थामा बाहिर बाहिर अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि काम गर्दै अब अहिले अलिअलि पढाउने, अलिअलि पढ्ने यस्तै यस्तै काममा लागिरहेको छु। र मैले कामको सिलसिलामा भन्नुपर्दाखेरि चाहिँ अब यो चुरे क्षेत्रको 20 वर्षे गुरु योजना बनाइएको थियो, त्यसको टिम लिडरको रूपमा नि काम गरेको थिएँ मैले।
अनि वातावरण क्षेत्रमा पनि लामो समय काम गर्नुभयो। आज
हजुर, अब वन र वातावरण चाहिँ छुट्याउन नमिल्ने क्षेत्र भन्ठान्छु म चाहिँ। अब कतिपयले फरक ढङ्गले हेर्नुहुन्छ, अब मैले चाहिँ दुइटै सँगसँगै हेर्दै हिँडेको छु। हजुर।
काठमाडौँ चाहिँ 2023को आँकडा हेर्ने हो भने चाहिँ most polluted city in world, त्यसमा चाहिँ 11औँ ऱ्याङ्किङमा राखेको छ।
हजुर,
2023को एयर क्वालिटी रिपोर्ट जुन चाहिँ
AQI।
यसको लिस्टमा हेर्दाखेरि 11औँ most polluted city in the world भनेको छ 2023को, 24मा पनि टपमै आएको छ होइन।
हजुर,
यो त एकदम डरलाग्दो विषय हो। यसलाई कसरी हेर्ने, यसले के सङ्केत गर्छ?
सबभन्दा ठुलो चिज के हो भने हाम्रो इच्छा शक्ति छैन, चाहँदैनौँ हामी भनेर। यस्तै तपाईँहरू जस्तै साथीभाइहरू पनि पत्र पत्रिकामा रिपोर्टिङ, मिडियामा रिपोर्टिङ, टिभीमा रिपोर्टिङ गर्नेहरूले पनि मलाई बेला बेला प्रायः हरेक वर्ष जस्तो एकचोटि दुईचोटि कुराकानी गरेको हुन्छु मैले यो विषयमा। सबभन्दा ठुलो समस्या मैले चाहिँ के देखाएको छु, मैले पहिलो दोस्रोचोटि नै भनेको थिएँ 4-5, 5-6 वर्ष अगाडि नै कि अहिले हामी एकदमै यसमा चाहिँ कन्सर्न छौँ, किन यतिखेर AQI high भयो, हामी सबै पीडित छौँ त्यस कारणले। तर अब जब यो बर्खा लाग्छ र यो समस्या समाधान हुन्छ त्यसपछि हामी सबै भुल्छौँ, त्यसपछि यो कुरा गर्दैनौँ, अर्को वर्ष यही बेलातिर फेरि चासो दिन्छौँ। अब यसले चाहिँ के देखाइरहेछ भन्दाखेरि हाम्रो साँच्चै भन्ने हो भने चासोको विषय चाहिँ होइन कि भन्ने देखायो कि जुन 5 वर्ष अगाडि 2020मा बन्यो, 19तिर सबभन्दा यहाँ खराब अवस्था भएको थियो वातावरण एयर पल्युसनले गर्दा। त्यो बेलामा चाहिँ काठमाडौँ भ्यालीको एयर पल्युसनसँग सम्बन्धित भएर एउटा एक्सन प्लान बन्यो, सरकारले त्यो स्वीकृत पनि गर्यो। प्लान बन्यो, स्वीकृत भयो, इम्प्लिमेन्टेसनमा इफेक्टिभली गएन। काम नभएसम्म त्यसको समाधान हुँदैन। हेर्न चाहिँ AQI भनेकै त्यसको लेभल यति भन्ने बित्तिकै स्वास्थ्यसँग सम्बन्ध गरेर त्यो इन्डिकेटर बनाएको हो, त्यो इन्डेक्स बनाएको हो। अब काठमाडौँ सहर चाहिँ नि बसोबासको लागि स्वस्थ मान्छेको लागि त ठिकै भनौँ यतिखेर केही समय जबसम्म ऊ बिरामी हुँदैन, तर अस्वस्थ मान्छेको लागि चाहिँ निकै खतरनाक र स्वस्थ मान्छेलाई पनि बिरामी बनाउने अवस्थाको चाहिँ यहाँको एयर पल्युसन छ। एयर पल्युसन क्रिटिकल्ली हेर्नु पर्दाखेरि यसलाई असर गर्ने दुईटा सोर्स, दुईटा क्याटेगोरीमा बाँड्न सकिन्छ है। एउटा पोइन्ट सोर्स जहाँ चाहिँ नि कहाँबाट यो पल्युसन गरिरहेछ, के के चिजले पल्युसन गर्यो भने थाहा पाउन सक्ने, देखाउन सक्ने र त्यो ठाउँमा गएर त्यसलाई रोक्न सकिने। र दोस्रो हुन्छ नन पोइन्ट, जुन चाहिँ नि यहाँ यहाँबाट आइरहेछ, जस्तो अब भारतबाट पनि आउँछ यहाँ पल्युसन। भारतमा, पन्जाबमा, हरियाणामा प्रशस्त त्यो धान र गहुँको छाली बालिदिँदाखेरि त्यहाँबाट जुन धुवाँ एयर पल्युसन गर्नलाई त्यहाँबाट एटमोस्फियरमा आएको हुन्छ, त्यो हावा बगेर पश्चिमबाट आउँछ, अहिले हावा बगिरहेको हुन्छ, त्यसले आएर पल्युट गर्छ। इन्डियामा त गर्छ नै, हामी कहाँ सुद्धा आइपुग्छ, काठमाडौँमा पनि आइपुग्छ त्यो भन्दा। अब त्यस्तो चाहिँ नन पोइन्ट सोर्सहरू भयो। अब त्यहाँ गएर हामीले सोझै सबै ठाउँलाई रोक्न सक्ने सोझै हामीले अवस्था आउँदैन भन्ने र उनीहरूको पनि कन्सर्न कुरा त हुन्छ, तर रोकिया छैन अहिलेसम्म। अर्को सोर्स भनेको चाहिँ नि हाम्रो अहिले पनि भइराखेको यो डढेलो।
वन डढेलो हो। अब वन डढेलो रोक्न सकिन्थ्यो होला केही हदसम्म, तर अब पुरै सकिँदैन। अब विकसित देशहरू पनि त्योसँग लडाइँ गरिरहेछन्, गाह्रो भएको छ। अहिले तपाईँले क्यालिफोर्नियामा हरेक वर्ष आगलागी हुन्छ, यो वर्ष पनि भयङ्कर आगलागी भएको छ, केही मान्छे मरिसके, कति घाइते छन् र सरकार त्यसमा बच्ने बचाउने प्रयासमा लागिरहेछ, तैपनि सकेको छैन। अन्त यस्ता कारणहरू पनि छन्। त्यसबाहेक अब सानोतिनो हामीले चाहिँ गाडीले गर्दा, उद्योगले गर्दा, धुलोले गर्दा भनेर जुन भन्छौँ, अब यो चिजहरू पनि छ। अब त्यसमध्ये सबैलाई समेटेर विभिन्न किसिमले रोक्न सक्नु पर्थ्यो, सकिराखेका छैनौँ। किनभने हाम्रो भित्रदेखि यो गर्नु छ भन्ने प्रयासै आएन। र फेरि कस्तो भने टुक्रा टुक्रा हेरेर पनि बिग्रियो कि। मैले यही कुरा के भन्छु भन्दा यो समस्याको जड एक ठाउँमा मात्र छैन। अब अहिले क्लाइमेट चेन्ज भनेर हामी सबैले रटिरहेछौँ, तर यो एयर पल्युसनले क्लाइमेट चेन्जलाई पनि कन्ट्रिब्युट गरिरहेको छ नि, त्यसलाई पनि असर गरिरहेको छ। अब क्लाइमेट चेन्ज अन्तर्गत पनि यसलाई हेर्न सकियो, हेर्नु पर्थ्यो, त्यो पनि हामीले हेरिरहेको छैनौँ। यसले क्लाइमेट चेन्जलाई असर गर्छ, क्लाइमेट चेन्जले यसलाई पनि असर गरिरहेछ। फेरि
कसरी यो लिङ्क, कसरी यो साइकल कस्तो छ, यो अलिकति व्याख्या गरिदिनु न।
अब यस्तो हुने भयो, हेर्नुहोस् है, हामी अर्बनाइजेसन भन्छौँ नि है, सहरीकरण व्यापक भइरहेछ। सहरीकरण कसरी हुन्छ भन्दा तपाईँ कि त कृषियोग्य भूमि, कृषि भूमिलाई सहर बनाउनुहुन्छ, विकसित क्षेत्र अथवा के भन्ने त्यो बिल्डअप एरिया भन्छौँ, कन्स्ट्रक्सनमा लैजानुहुन्छ, निर्माण त्यहाँ सुरु हुन्छ, सडक निर्माण होला, बिल्डिङ निर्माण होला, अरू खालका निर्माणहरू हुन थाल्यो। अब एकातिर त्यो हुने भयो, अर्कोतिर कतिपय विकास निर्माणहरू वनलाई मासेर रुख काटेर, काठमाडौँमै योभन्दा पहिला धेरै मात्रामा रुखहरू देखिन्थे, अहिले धेरै घटेर गयो होइन। अब रुखलाई ध्यान दिएर हेर्नुभयो भने यहाँ भएको कतिपय पल्युसन, जस्तो अब एयर पल्युसनको कुरा गर्दा धुलो, धुवाँ, यिनीहरू विशेष गरेर धुलो र केही हदसम्म अलिअलि धुवाँ पनि ती बिरुवाहरूले सोसेर लिइदिन्थे, ती बिरुवाहरूमा धुलो टाँसिन्थ्यो, एयर पल्युसन घटाउँथ्यो त्यसले। अब जति बिरुवा घट्यो एयर पल्युसन त एयरमै बस्ने, पल्युट गर्ने चिज एयरमै बस्ने भयो होइन। अब पल्युसनमा के हुन्छ भन्दा एउटा चाहिँ तपाईँको यो पार्टिकुलेट म्याटर भन्छ होइन, PM 2.5 र 10 सानो सानो मसिनो सस्पेन्ड भएर बस्ने र त्यहाँ हुने। अब त्यो चिजहरू फिल्टर हुन्थ्यो, बिरुवाहरूले लिन्थे, अब त्यो हुन पाएन। धुवाँ, अब धुवाँ चाहिँ नि केमिकलको रूपमा छ भने केही बिरुवाहरूले त्यो केमिकलहरूलाई एब्जर्ब गर्ने र घटाउने काम पनि गर्थ्यो। अब अहिले त्यो पनि हामीसँग छैन। घर घरमा कोठामा कसै कसैले केही राख्ने र हुँदा हुँदा अहिले चाहिँ एयर प्युरिफायर भनेर अब बिजुलीबाट चल्ने यन्त्र र औजारहरू कोठा कोठामा ल्याउन थाल्यौँ हामीले। जुन चिज प्राकृतिक रूपले हामीले गर्न सक्थ्यौँ, यदि हाम्रो यसको वरिपरि रुख बिरुवा हरियाली अलिकति जोड्न सक्यो भए एयर पल्युसनलाई धेरै हदसम्म फिल्टर गर्न सक्थ्यो। अब एकातिर त्यो भयो, अर्कोतिर वनले गर्ने हो नि त, वनको चिज भयो, वनले गर्थ्यो भन्ने छ भने अब वनमा डढेलो लगाइदिएपछि त फेरि उल्टो भयो नि त, त्यसैले फेरि पल्युट गर्ने भयो भन्दा यस्तो खालको साइकल जोडिएको छ एकअर्कासँग। अब यसलाई रोक्नलाई वन डढेलो लाग्न दिनु भएन। वनमा ऊर्जा भनौँ न, जुन बल्ने चिज हो, त्यसका पात पतिङ्गर हाँगा बिँगा खसेर बसिरहेको हुन्छ। यो सुक्खा मौसम त्यो पुरै बल्नलाई तयार भएर बसिएको छ। पानी परेको बेला त भिजेको हुन्छ, सजिलोसँग बल्दैन। अब यो बेला सुक्खा हुन्छ। अब त्यसलाई चाहिँ हावा नचल्दै, हावा चल्नु अगाडि जाडोको सुरुवातमा हामीले व्यवस्थित ढङ्गले बाल्दिन थाल्यौँ भने आफैले नै अलिअलि धुवाँ त आउँछ बाहिर, तर त्यो धुवाँ फेरि त्यही वनले त्यही बिरुवाहरूले शोषण गरेर लिएर त्यसलाई जति उसबाट निक्लेको थियो त्यो फेरि बिस्तारै सोसेर लिइदिन्छ र प्रकृतिमा त्यति धेरै असर गर्न दिँदैन। तर अहिले यतिखेर बल्दाखेरि त्यो आफू त बल्छ नै, आफू सँगसँगै त्यो वनमा भएका हरियो रुख बिरुवाहरूलाई पनि बाल्दै लान्छ, अरू चिजहरूलाई पनि बाल्छ र बढी नोक्सान गर्छ।
नेपालको यो एयर क्वालिटी खराब हुनुमा कारणहरू के छन् त मेन?
एयर क्वालिटी खराब हुनुमा अब पोइन्ट सोर्सबाट भनेर नन पोइन्ट, पोइन्ट सोर्समा हेर्नुहुन्छ भने हाम्रो यो भेहिकल ट्रान्सपोर्टेसनका सिस्टमहरू, त्यसपछि गएर उद्योगहरू, अब काठमाडौँमा पनि यो उद्योगमा विशेष गरेर पल्युट गर्ने चिम्नी भएका इँटाका कारखानाहरू हेर्नुभयो भने तिनले पनि निकालेर अहिले केही हदसम्म सुधारिएको आइरहेछ, केही कम पल्युट गर्ने विशेष गरेर, नत्र अझ पनि कतिपय ठाउँमा पल्युट गर्ने खालका पनि भेटिन्छन्। एउटा त्यो भयो। त्यसपछि अरू खालका उद्योगहरू अझै पनि छन्, तिनले पनि यो चिजहरू पल्युट गरिरहेछ। र त्यसपछि कन्स्ट्रक्सन जुन गर्छौँ नि हामी, निर्माणहरू, सडक बनिरहेछ, धुलै धुलो, त्यसबाट प्रशस्त मात्रामा धुलो निक्लिरहेको हुन्छ। सडक बनेको छ, त्यहाँभित्र खाल्टाखुल्टीहरू छन्, पिचै गरिसकेपछि पनि खाल्टो पर्न थालेपछि त्यहाँबाट धुलो निस्किन थाल्यो, फेरि ती धुलोहरू पनि गएर पल्युसनको पार्ट, एयर पल्युसनको पार्ट बन्ने हो। त्यस्तै गरेर अब बिग्रेका पुराना गाडीहरू जति पनि हामीले यहाँ चलिरहेछन्, भइरहेछ, त्यसले असर गरिरहेछ। घर बनाएछौँ, घरको त्यो निर्माणको बेलामा निर्माण सामग्रीहरू जसरी गर्नुपर्ने त्यो गरेका छैनौँ। इन्डस्ट्रीहरू हाम्रो चाहिँ नि जुन प्रिकसन लिएर गर्नुपर्ने छैन। जस्तो धेरै अगाडि यहाँ समस्या गरिरहेछ भनेर सिमेन्ट इन्डस्ट्री थियो, सिमेन्ट उद्योगमा पनि धुलो कम गर्ने प्रक्रियाहरू, मेसिनहरू राख्न मिल्छ, तर हामीले त्यो नराखिकन, किनभने त्यो अलिक महँगो पर्न जाने भयो त्यो चलाउँदा भनेर नगरिकन गऱ्यौँ। धेरै विरोध गरेपछि काठमाडौँ भ्यालीको पल्युसन धेरै बढ्यो एयरको भनेपछि चाहिँ चोभारको सिमेन्ट फ्याक्ट्रीलाई हटाइयो यहाँबाट। तर त्यो एउटा हट्दैमा यहाँको पल्युसन पुरै खतम भएन। अब एउटा त्यो चिज भयो भने अर्कोतिर यो सिजनमा हाम्रो काठमाडौँ बाहिरको पल्युसनहरू, डडेलोबाट आएका पल्युसन, भारतदेखि आइराखेका पल्युसन, यी सबै यहाँ छिर्छ र यो सबैसँग मिलेर यसले एयर पल्युसन गर्छ। र त्यो सँगसँगै अर्को एउटा जाडोको बेलामा कस्तो हुन्छ भने यो पल्युसनको लेयर यहाँ बसिराखेको थियो, धुलोहरू, यिनीहरू धुवाँहरू हावामा, साँझको बेलामा त्यो चिजहरू हावाको तल्लो भागतिर झर्या हुन्छ कि यस्तो लेयर चाहिँ हैन, त्यो झरेको चिज चिसोले गर्दा यहाँ बसिरहेको हुन्छ। अनि अहिले तपाईँहरूले सुन्नुभयो होला, बिहान बिहानै मर्निङ वाकमा जाँदाखेरि झन् बढी खतरा हुन्छ स्वास्थ्यलाई भन्ने, किनभने त्यो लेयरमा त्यो पल्युटेन्ट बसिरहेछ। अब यो तल झरेको चिज दिउँसो तातो भयो भने अलिकति माथि जाने हो, यहीँभित्र बस्छ। तर काठमाडौँ भ्याली कचौरा जस्तो भएकोले हावा धेरै चल्यो भने त यसले लखटेर लैजान्छ उडाएर, होइन भनेदेखि चाहिँ अलिअलि हावा चल्छ, अहिले धेरै चलेको छैन भने यहीँ वरिपरि थन्केर बस्छ, यसको वरिपरिका डाँडा नगाउन सक्दैन त्यो पल्युटेन्टलाई, र यो तल्लो लेयरमा बसिरहेको छ। त्यसले गर्दाखेरि यो सिजनमा यहाँ धेरै बढी पल्युसन हो।
मानिसहरूको जीवनमा, हाम्रो हेल्थमा यो कुराले चाहिँ के के असर पुर्याइराखेको छ, त्यसको रिजल्ट?
अब यसको रिजल्ट भन्नुहुन्छ भने सबभन्दा पहिला देखिने हावा दूषित छ, प्रदूषित छ भने त्यसले सास लिँदा गर्दाखेरि हाम्रो छाती, फोक्सो, घाँटीमा असर गर्छ, फोक्सोमा विशेष गरेर, र त्यसले गर्दा खोकी लाग्ने अनि फोक्सोसँग सम्बन्धित रोगहरू धेरै बढी लाग्न थाल्यो। र त्यो सँगसँगै अहिले देखिने तपाईँ हामी पनि बेला बेला खोकी लाग्छ, यो बेला खोकी बढेको छ र लागेको खोकी छिटो निको हुँदैन। म करिब विगत एक महिनादेखि यो खोकी लागेर बिरामी छु, घाँटीको असर भइरहेछ आफैलाई। यो बिचमा म 4 दिनको लागि नेपालगञ्ज गएको थिएँ, मलाई खोकीले यहाँ सताएर म 8 दिन त औषधि खाएर सुत्नै परेको थियो। अनि त्यहाँ 4 दिन जाँदाखेरि म धेरै स्वस्थ भएँ। त 4 दिनको काम सकेर फर्किनु पर्यो, फर्केर आएपछि फेरि खोकी लाग्यो मलाई। एउटा सिम्पल उदाहरण मात्रै मैले दिएँ आफ्नै उसबाट। यस किसिमको यो भनौँ फोक्सो र छातीसँग सम्बन्धित रोग बढी देखिन्छ। अब त्योभन्दा खतरा के हुन्छ भने मसिनो पार्टिकुलेट म्याटरहरू र अरू चिजहरू फोक्सोमा गएर सिस्टमले, ब्लडले अथवा हाम्रो शरीरभित्र प्रवेश गर्छ र त्यसपछि अनेक खालका रोगहरू निम्त्याउन थाल्छ, बढाउन थाल्छ यसले, र त्यसले गर्दाखेरि हामी धेरै हदसम्म बिरामी हुन्छौँ। र अहिले आएर प्रशस्त मात्रामा यो एयर पल्युसन, हावाको पल्युसनले गर्दाखेरि मान्छेहरूको मृत्यु पनि धेरै भइरहेछ भन्ने किसिमको रेकर्डहरू आउँदैछ, बढ्न थालेको छ है।
पल्युसनले मान्छेलाई गर्ने सोझो असर फोक्सोबाट देखिन्छ, तर छालाको अरू चिजहरूको पनि र भित्री रोगहरू पनि धेरै देखिन्छ।
एयर पोल्युसनलाई कम गर्नका लागि के गर्ने, कसरी समाधान गर्न सकिन्छ?
अब यसको लागि चाहिँ व्यक्ति व्यक्ति अब युनिटबाट भनौँ एउटा तल्लो तहका हरेक व्यक्ति सचेत भएर त्यहाँबाट सुरु गर्नु पर्यो एउटा प्रयास भने, माथि सरकारको तहबाट पनि निजी क्षेत्रबाट पनि हरेक तह र तब्काले विचार गर्नु पर्यो। जस्तो अब अहिले जति पनि गाडीहरू यहाँ चलिरहेछन् तिनलाई प्रदूषण त नाप्छौँ हामी, तर नापेर हेर्ने गरे पनि कतिपय ट्रक र बसहरू हेर्नुभयो भनेदेखि प्रशस्त मात्रामा कालो धुवाँ फालेर हिँडिराखेकै भेट्छौँ हामी। अनि सल्युसन के त भन्दा अब हाम्रो बिजुलीबाट चल्ने अथवा भनौँ न ब्याट्रीबाट इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ ट्रान्सफर गरौँ भन्ने छ। एउटा सल्युसन त्यसरी जानु होला, तर यो सँगसँगै हाम्रो पब्लिक ट्रान्सपोर्ट सिस्टमलाई सुधारौँ भन्ने चाहिँ हामी गएनौँ कि। पब्लिक ट्रान्सपोर्ट सिस्टम भनेपछि चाहिँ सर्वसाधारणले उपयोग गर्ने। अहिले अब काठमाडौँमा बाध्य भएर मान्छेहरू गाडी किन्न पनि बाध्य भएको छन् र चढ्ने भएको छन्। रहरले मात्रै होइन कि कतिपय चाहिँ रहरले चढिरहेछन् होला भने कतिपय बाध्य पनि छन्। पब्लिक ट्रान्सपोर्ट सिस्टममा तपाईँ यहाँ अहिले चढ्नुभयो भने काठमाडौँ पुग्नलाई डिस्टेन्सको हिसाबले कुरा गर्ने हो भने 15 मिनटमा पुग्न सकिन्छ या 20 मिनटमा पुग्न सकिन्छ। तर म यहाँ बस चढेँ भने 1 घन्टामा पुग्छु कि म 1.5 घन्टामा पुग्छु मलाई थाहा हुँदैन। जाम भयो त अर्कै कुरा, तर उहाँहरूले भिड भयो भने कोचाकोच गरेर बिजोग तालले लानुहुन्छ, म सुरक्षित सजिलोसँग जान सक्दिनँ। र केही गरेर अरू बेला भयो भने हरेक स्टपमा रोक्दै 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 लगेर हैरान गर्नुहुन्छ, टाइमको कुरा हुँदैन। त्यसपछि अलिकति पाएको मान्छे, अलिकति अस्वस्थ मान्छे, अलिकति अप्ठ्यारो सिचुएसनमा भएको मान्छेलाई चढ्न ओर्लिने त्यस्तो किसिमको सुविधा छैन पब्लिक ट्रान्सपोर्ट सिस्टमहरूमा। पब्लिक ट्रान्सपोर्ट सिस्टम यस्तो छैन जुन समयसँग चलोस्, राम्रोसँग होस् भन्ने। एउटा त्यो सुधार्ने बित्तिकै एउटा बसले कमसेकम 10, 12, 15वटा कारलाई रिप्लेस गर्न सक्छ। एउटा बसले तपाईँको 50-60वटा मोटरसाइकललाई हटाउन सक्छ, विस्थापित गर्न सक्छ। त्यसरी हामीले सोचेनौँ कि त्यसरी यो। तर अब मोटरसाइकल बन्द गर्ने भनेको होइन, मैले मोटरसाइकलको विकल्प यसरी दिउँ कि मान्छे बस चढ्न थालोस् न। अहिले पार्किङको समस्या भयो, यो भयो भनेपछि मान्छे सकेसम्म गाडी कम लैजाउँ भन्ठान्छन्। मैले साथीभाइसँग र म आफै पनि उपभोग गर्छु, म आफै पनि सकेसम्म बसमा जान पाए सजिलो हुन्थ्यो या चाहिँ नि अरू कसैले पिकअप गरिदिए हुन्थ्यो भन्ने सोचमा हुन्छु है। एउटा त्यसरी पनि सोच्नु पर्यो, खालि त्यो पल्युट गर्ने गाडीलाई इलेक्ट्रिकमा ट्रान्सफर गरिदिउँ भनेर भएन। अर्को नयाँ नयाँ इलेक्ट्रिकल गाडीहरू ल्याउनमा हामी नयाँ गाडी थप्नमा बडा उत्साहित छौँ है, तर त्यसको ठाउँमा पुराना गाडीलाई इलेक्ट्रिफिकेसनमा अथवा विद्युतीय या ब्याट्रीमा लैजानपट्टि जाउँ न त, त्यस किसिमको पनि प्रविधिहरू आइसकेका छ, बिस्तारै त्यता चाहिँ कन्भर्ट गरौँ भने त्यता हामी गइरहेको छैनौँ। अर्को त्यो एउटा गर्नु पर्यो। र त्यसपछि चाहिँ यो गाडीको पल्युसन त्यो भयो भने इन्डस्ट्री उद्योगहरूबाट जे जति आउँछ त्यसलाई त्यही उद्योगकै ठाउँमा व्यवस्थित गर्ने र न्यूनीकरण गर्ने या चाहिँ बन्द गर्नेतिर लाग्नु पर्यो, त्यसमा कडाइ गर्नु पर्यो। त्यसपछि गएर कन्स्ट्रक्सनका काम गर्छौँ हामी, निर्माणका। ती निर्माणहरूमा चाहिँ सबै चिज ध्यान दिएर निर्माणलाई त्यसरी नै व्यवस्थित गर्नु पर्यो। यहाँ निर्माण सामग्री खन्याउँदा, बनाउँदा, उठाउँदा, लगाउँदा, चलाउँदा त्यहाँबाट धुलो धुवाँ निक्लिनु भएन, यो हावालाई पल्युट गर्ने चिजहरू आउन दिनु भएन, सकेसम्म न्यूनीकरण गर्नु पर्यो। र त्यसपछि सडकहरू जति पनि छन् त्यहाँ धुलो आउने छेउछाउको र त्यो खाल्टाखुल्टीहरू त्यसलाई चाहिँ व्यवस्थित गरिदिइहाल्नु पर्यो। धुलो आउन दिनु भएन, जम्न दिनु भएन। साइड साइडमा पनि कि त हरियो दुबोहरूले छोप्नु पर्यो, घाँसले छोपिदिनु पर्यो, होइन भनेदेखि चाहिँ कङ्क्रिटै गर्ने हो या के गर्ने हो भने गरेर छोपिनु पर्यो। अब गाडी आउँछ, यताबाट साइडबाट जान्छ, त्यहाँको धुलो उडाउँदै हिँड्छ, त्यो कङ्क्रिटमा कङ्क्रिटभन्दा दायाँ बायाँ अथवा त्यो पिचभन्दा दायाँ बायाँ हुने बित्तिकै त्यसले धुलो ल्याउने भयो, पल्युसन गर्ने भयो, त्यो धुलोलाई व्यवस्थित गर्नु भयो। उडेको धुलो दिनभरि लगाएर त्यो सडकमा काम गर्ने मजदुरहरू हुनुहुन्छ होइन, लाइनम्यान भन्छन् क्यारे सडक विभागका, उहाँहरूले कुचो लाएर यसो जम्मा गर्नुहुन्छ, त्यो जम्मा गरेर ती राखेको हुन्छ, भरैसम्म फेरि त्यो उडेर सबैतिर गएको हुन्छ, सधैँ त्यो व्यवस्थित ढङ्गले निकालेर व्यवस्थित फालिएको हुँदैन। त्यो समस्याले पनि धुलो भइरहेछ। र ब्रुमर छ तर त्यसको उपभोग अब अहिले अलिकति हुन थाल्यो, नभए त्यति भएको छैन र पुग्दो छैन यहाँ। भनेपछि त्यो धुलोहरूलाई चाहिँ कन्ट्रोल गर्ने, लिने, धुलो आउने ठाउँहरूलाई व्यवस्थित गर्ने, यस किसिमको हामीले काठमाडौँ भ्यालीमा यो गर्न सक्छौँ। र त्यसपछि व्यापक रुख बिरुवा हरियाली बढाउने, घर घरमा र सकिन्छ कोठामा पनि, पर्खालमा, भित्तामा, अब सबैको जग्गा छैन भने जग्गा हुनेले जग्गामा, सार्वजनिक ठाउँमा, सडकका किनारहरूमा, यी सबै ठाउँमा चाहिँ हरियालीले छोप्दै जानु पर्यो। यहाँभित्र गर्न सकिने व्यवस्था त्यो। त्यसपछि जति डढेलोका ठाउँहरू छन् तिनलाई नियन्त्रित गर्दै जानु पर्यो। तिनमा चाहिँ नि डढेलो लाग्नु अगाडि नै व्यवस्थित गरेर कन्ट्रोल बर्निङ भन्छौँ, त्यो चाहिँ गर्नु पर्यो।
यो एयर पोल्युसनले क्लाइमेट चेन्जलाई कसरी असर पुर्याइराखेको छ, यो यसको लिङ्क के छ अलिकति बताइदिनुहोस् न।
अब यसरी हेर्नुहोस् न, क्लाइमेट चेन्ज किन भयो भन्दा ग्रिन हाउस ग्यास इफेक्टले भन्छौँ हामी, हरित ग्यासहरू निक्ल्यो त्यसले गर्दा। एयर पल्युसन गर्ने एउटा प्रमुख चिज चाहिँ त्यो ग्रिन हाउस ग्यासहरू पनि हो, त्यहाँ भएको पार्टिकुलेट म्याटरहरू पनि हो, त्यसले पनि असर गरिरहेको हुन्छ। अब यी सबै चिजले गर्दाखेरि ग्लोबल वार्मिङ अथवा यहाँको जुन त्यो टेम्परेचर बढ्नलाई मद्दत गरिदिन्छ। त्यो बढ्नु भनेको चाहिँ नि हरित ग्यास उत्सर्जन हाम्रोमा अरू हिसाबले कम गरे पनि उत्सर्जन त भइरहेछ, त्यसले गर्दा हाम्रो लोकल हिसाबले असर गरिरहेछ कि क्लाइमेट चेन्जलाई बढाउन मद्दत गरिरहेछ। त्यो चिज हावाबाट हटाउनु पर्यो, घटाउनु पर्यो भनेर नै यो क्लाइमेट चेन्जको सल्युसनको रूपमा निकाल्ने हो हामीले। अब त्यो घटाउने बित्तिकै एयर पल्युसन पनि घट्छ, यो हरित ग्यास उत्सर्जन पनि घट्छ। दुइटै घट्नु भने क्लाइमेट चेन्जलाई पनि पोजिटिभ हो, हाम्रो एयर पल्युसन घटेपछि हामी सबै चिजमा हाम्रो स्वास्थ्यदेखि लिएर सबै चिजलाई पोजिटिभ भयो भन्दा यी दुइटै एकाअर्कासँग जोडिएका छन्। यसरी हेरे पनि उसरी हेरे पनि एकले अर्कोलाई कन्ट्रिब्युट गरिरहेको हुन्छ। घटाउने बित्तिकै घट्छ, बढ्ने बित्तिकै एयर पल्युसन बढ्ने बित्तिकै क्लाइमेट चेन्जलाई पनि त्यसले नेगेटिभ असर गर्छ, बढाउन मद्दत गर्छ।
त्यो हातमा जुन कागज छ केही व्याख्या?
हजुर, मैले यो एउटा तपाईँहरूलाई देखाउन खोजेँ, यो चाहिँ कार्बनको हिसाबले सबैले हेर्ने गरे हो, तर यसभित्र पहिला म एकचोटि विभिन्न क्षेत्रलाई एकैचोटि समेटेर नहेरिकन हुँदैन भन्छु। कार्बन एमिसन भनेर हामी सबैले कुरा गरेका छौँ। कार्बन एमिसन के केसँग जोडिन्छ भन्दा वाटर पल्युसन, एयर पल्युसन, अनि अब स्वच्छ सफा पानी, स्वच्छ पानीको उपलब्धता, अनि ह्याबिट्याट, अब जीवजन्तुहरूको बसाइ जुन हुन्छ तिनीहरूको ह्याबिट्याट डिस्ट्रक्सन, बायोडाइभर्सिटी लस भन्यो, वाइल्ड लाइफहरूको जनसङ्ख्या तिनमा आएको ह्रास, स्पेसिसहरू हराइरहेछ, हाम्रो एक्सटिङ्सनमा गइरहेछौँ, वाइड स्प्रेड टक्सिक पल्युटेन्ट्सहरू भनौँ न हरेक उसबाट आइरहेछ, जस्तो केमिकल पल्युटेन्ट्सहरू जुन हावामा आउने गरेको छ इन्डस्ट्रीहरूबाट, पपुलेसन ग्रोथ भइरहेछ, त्यस्तै गरेर ओभर कन्जम्सन, हामी चाहिँ नि भौतिकवादी यसरी भयौँ कि सबै फ्याक्ट्री ओरिएन्टेड चिजहरू बढी खाने, चाहिने भन्दा बढी लिने, प्लास्टिक त्यतिकै युज गर्ने, अनि विकासको ओभर विकास चाहिने भन्दा बढी र त्यस किसिमबाट गएका छौँ। अनि माटो पनि पल्युसन भइरहेछ हाम्रो, इरोजन, अब भुछेहरू त्यतिकै, पहिरोहरू त्यतिकै गइरहेछ होइन। त्यसपछि हाम्रो पृथ्वीको क्यारिङ क्यापासिटी अथवा वहन गर्न सक्ने क्षमता घटिरहेछ। लेकहरू हेऱ्यौँ भने त्यो हरियो भएर युट्रोफिकेसन यस्तो बढेर गएर लेकहरू, यो ताल तलैया पोखरीहरू नै सुक्ने क्रममा गइरहेछन्। अनि यो रोगहरू जस्तो अब लामखुट्टेले सार्ने रोगहरू, डेङ्गु भन्यो अरू भन्यो, बढ्दै गइरहेछ। डिफरेस्टेसन, हाम्रो चाहिँ नि अब वन विनाश गर्ने विभिन्न किसिमले, कोही चाहिँ नि एरिया बढ्यो भनेर त भन्छौँ, तर वनको क्वालिटी पनि घट्या छ, वनभित्रको त्यसको डेन्सिटी पनि घट्दै गएको छ। यस्ता खालका यी थुप्रै चिजहरू सँगसँगै भइरहेछ हाम्रो। अब कहीँ बढेको छ, कहीँ घटेको छ, तर देशभरि डिस्ट्रिब्युसन त त्यही हिसाबले मिल्नु पर्यो नि। एक ठाउँमा प्रशस्त खाना होला, अर्को ठाउँमा चाहिँ भोकमरी छ भनेदेखि त विकास भएन नि त। सबै ठाउँमा बराबर। त्यस्तै गरी वन पनि सबैतिर बराबर चाहिने किसिमबाट जानु पर्यो, खाना सबै त्यस किसिमबाट हुनु पर्यो।
सहरमा जनसङ्ख्या बढेर यत्तिकै गाउँ खाली खाली भएर बसेको छ। तर अब यहाँ त फोहोर हुने भयो, यहाँ दुनियाँभरको समस्या आउने भयो, गाउँ त्यत्तिकै बस्यो, गाउँमा मान्छे नै छैन, विकास लगेर के गर्ने भन्ने जस्तो हुन्छ होइन। यस्ता खालका कुराहरू धेरै किसिमले हामीले चाहिँ नि एकै ठाउँमा राखेर हेरेन भने, जस्तो कि अब यो यहाँले हेर्न सक्नुहुन्छ होइन, यो फोटोबाट चाहिँ यहाँले देखाइदिनु पर्ने होला। यो चाहिँ कस्तो भने अब हामीले हेर्दाखेरि नि, म एयर पल्युसनका कुरा गर्दा यसरी हेर्दाखेरि एक साइडमा एयर पल्युसन देख्यो, अर्को साइडमा त डिफरेस्टेसन छ, अर्को साइडमा तपाईँले हेर्नु भने बायोडाइभर्सिटी लस होला। तर हामीले चारैतिर घुमेर 360 डिग्री भिजनमा हेऱ्यो भने यी सबै खालका चिजहरू आउँछन् अनि त्यसले हामीलाई मद्दत गर्ने हो। त्यसरी चाहिँ समस्याको समाधान गर्नु पर्यो। समस्याको जड पनि हामीलाई समस्या समाधान गर्नुपर्ने आफ्नै लागि, हाम्रै लागि हो, अरूको लागि होइन। त्यसैले यो सबै चिज गर्न सक्यौँ भने बल्ल दिगो विकास, हामी दिगो विकासका कुरा चाहिँ गरिरहेछौँ, बल्ल दिगो विकासका कुरा हुन सक्छन्। त्यसरी चाहिँ हेर्नुपर्छ होला। एयर पल्युसनको लागि सबभन्दा एउटा सचेत चाहिँ हामी सबैले गर्न सकिने र हुने चिज चाहिँ के हो भने सकेसम्म हामी बाल्ने चिजहरू घटाउँ।
के भन्नु पर्यो?
काठमाडौँमा अब फोहोर चिज ल्यायो, प्लास्टिक व्यापक ल्याउँछौँ र ल्याएर घरमा फोहोर भयो भने पछाडि गएर बालिदिइहाल्ने चलन छ कि कतिपयको। प्लास्टिक बाल्नु भनेको चाहिँ केमिकल पल्युसन अझ बढी खतरनाक यो पोल्युट्यान्ट थप्दैछौँ कि हामीले हावामा। प्लास्टिक त्यत्तिकै छोड्दा पनि त्यसले नोक्सान गर्छ, त्योभन्दा बढी बाल्दाखेरि गर्छ कि त्यसले। त्यसैले सकेसम्म प्लास्टिकको उपयोग घटाउने एउटा चिज हो, त्यो एयर पल्युसनसँग त्यसरी जोडिन्छ भन्ने खोजेँ है मैले। अब पानीमा गएर जोडिन्छ माइक्रोप्लास्टिक, त्यो आँखाले नदेखिने सानो सानो भाग हुन जान्छ हावामा र पानीमा, त्यो हामीले लिँदाखेरि त्यो क्यान्सरसम्म त्यसले बनाउन सक्छ। त्यस्तै अब अरू चिजहरू हुने भने यो गनाउने भन्ने हुन्छ, बरु त्यो अर्ग्यानिक पल्युसन भयो भने अर्ग्यानिकले चाहिँ गन्ध देला, तर त्यति ठुलो नोक्सान गर्दैन जति कि यस्ता खालका अरू खालका पोल्युट्यान्टले, एयर पल्युसनले गर्छ। त्यसैले हामी यो अर्ग्यानिक पल्युसन भन्दा पनि इनअर्ग्यानिक पल्युसनपट्टि चाहिँ नि, प्लास्टिक पल्युसनपट्टि चाहिँ केयरफुल हुनु पर्ला र धुलो धुवाँ आउने स्रोतहरूलाई सकेसम्म घटाउनु पर्यो। मेरो घरमा पनि, बाहिर पनि, समुदायमा पनि, सरकारले पनि।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।